चाहिँ हामीले एउटा बिल्डिङ बनाउन सिक्यौँ र अब त्यही बिल्डिङलाई अब अर्कै तरिकाले मैले चाहिँ अरू डिजाइन बनाउन सिकाउँछु है त।
हजुर। Okay sir.
यो हामीले स्पेस यति स्पेसको चाहिँ बनाउँदैछौँ है।
हजुर। हजुर।
यसलाई
माथि।
माथि ल्याउँछु म र यसलाई मैले
अनि नम्बर चेन्ज।
यो पोलिगनलाई हामीले चेन्ज गरिन्छ।
1।
अब तपाईँले यसलाई ठुलो साइज एक्सिट गर्नुपर्ने छ, यहाँनिर हेर्नुहोस् है।
हजुर। हजुर।
एक्सिट गरिसकेपछि तपाईँले
हजुर। ठुलो।
अलिकति अलिकति मोटो बनाउन सक्नुभयो है। अब हामी अब्जेक्ट मोडमा जान्छौँ।
हजुर सर। हजुर। हजुर।
हिजो हामीले मल्टी कटर प्रयोग गरेका थियौँ हो,
हो सर।
आज पनि हामीले मल्टी कटर चाहिँ प्रयोग गर्छौँ, तर मल्टी कटरलाई अरू पनि टुल्सहरू छन् मल्टी कटरमा।
हजुर।
यहाँ हेर्नुहोस् है, मेस टुलमा गइन्छ
ओके। हजुर।
र हामीले इन्सर्ट एज लोगमा गइयो भने हामी
Edge loop. हजुर।
एउटा चाहिँ हामीले यसरी एक एकवटा चाहिँ हामीले बनाउँथ्यौँ भने
हजुर।
अब मानिलिनुहोस् तपाईँले यति चाहिँ डिस्टेन्समा तपाईँले लाइन काट्नुभयो। अब यो लेफ्ट साइडको एउटा मात्रै लाइनको स्पेस र अर्कोको लाइन स्पेसहरू बराबर छैन, सबैको स्पेस छ भन्नुहोस् त, यसको डिस्टेन्स चाहिँ फरक फरक छ हो।
हजुर।
हामीले म्यानुअल बनाउँदाखेरि डिस्टेन्स चाहिँ फरक आउँछ है।
हो सर।
भने अब हामीले यो लेफ्ट साइडको कर्नरदेखि राइट साइडको कर्नरसम्म हामीले कतिवटा चाहिँ पिल्लर राख्ने, कतिवटा चाहिँ वालहरू उठाउने भन्ने हामीले एकैचोटि सेट गर्नको लागि एउटै चाहिँ उसमा डिस्टेन्समा राख्नको लागि के गरिन्छ भने मेसमा गइन्छ र इन्सर्ट एज लोगमा चाहिँ यतापट्टि बक्स छ नि साइडमा,
हजुर सर। हजुर। हजुर।
यो बक्सलाई हामीले क्लिक गरिसकेपछि अब ल हेर्नुहोस्,
ओके।
अहिले चाहिँ कहाँनिर कुन सेटिङमा छ भने सबैभन्दा टपको चाहिँ व्हाइट कलरको सानो पोइन्ट लागेको देख्नुभयो,
देखिरहेको छु सर, देखिरहेको छु। Relative distance from the edge.
relative distance from the edge होइन, यो छ अहिले यसमा सेट भएको छ र त्यस कारणले गर्दा हामीले म्यानुअली हातले चाहिँ लाइनहरू काट्न सकिन्थ्यो भने अब चाहिँ मल्टीमा गइन्छ हामी।
हजुर सर।
यसभन्दा तलतिर ल हेर्नुहोस्,
ओके।
यहाँनिर चाहिँ मल्टीमा गइसकेपछि अब कतिवटा लाइन लगाउने, 3वटा 4वटा 5वटा।
हजुर।
मानिलिनुहोस् मैले यहाँनिर अहिले 3वटा लगाइदिन्छु है।
हजुर। हजुर सर।
3वटा लगाइसकेपछि मैले चाहिँ यहाँनिर काट्न पनि सकेँ।
हजुर।
अर्थात् तपाईँले यहाँनिर 3भन्दा बढी 2 3 4 भन्दा यसरी पनि तपाईँले कतिवटा लाइन बनाउने सार्न सक्नुभयो। तर मैले अहिले चाहिँ 3वटा चाहिँ लाइन बनाउँछु है।
Okay sir. Okay.
हेर्नुहोस्, 3वटा लाइन बनाउँदाखेरि मैले सबैभन्दा पहिला चाहिँ कहाँ सेलेक्ट गर्छु भन्दाखेरि यो कर्नरमा सेलेक्ट गऱ्यो भने आउँदैन, यो कर्नरमा गर्दाखेरि पनि हेर्नुहोस् यो साइडको कतापट्टिको साइडमा, सरी है, कतापट्टिको साइडमा तपाईँ सेट गर्ने हो है, यतापट्टिको हो कि यतापट्टिको हो है, तपाईँतिरको साइड हो या पल्लो साइड हो, लेफ्ट साइड कतापट्टिको साइड हो, त्यो साइडलाई तपाईँले सेलेक्ट गर्नु।
Okay sir. हजुर।
जस्तो मैले चाहिँ सम्भवतः मैले चाहिँ यो सेन्टरमा चाहिँ क्लिक गर्छु, बुझ्नुभयो।
Okay sir.
सेन्टरमा क्लिक गऱ्यो भने
हजुर।
कुनै टुल्स मिसिङ हुँदैन, हामीले चाहिँ काम गर्दाखेरि सेन्टरमै आउँछ। गर्दा लेफ्ट साइडको बिचको अर्को बिचको अनि राइट साइडको चाहिँ बराबर डिस्टेन्समा देखिएको छ अहिले हो
हजुर सर।
भने अब चाहिँ मैले यो साइडमा पनि के गर्छु, त्यसै अनुसारको सेन्टरमा राखिदिन्छु, 3वटा बराबर आउँछ लाइन है।
सेन्टरमा। हजुर। हजुर सर।
अब मैले यति गरिसकेपछि यसमा चाहिँ वाल उठाउन त अझै एक एकवटा लाइन काट्नुपर्ने हुन्छ हो।
हो सर।
अब यति चाहिँ डिस्टेन्स चाहिँ हामीले मेन्टेन गरिसकेपछि अरू बाँकी कामको लागि हामीले म्यानुअल पनि गर्न सकिन्छ। ल हेर्नुहोस्, अब म फेरि मेस टुलमा जान्छु र तपाईँको insert As लुपको चाहिँ फेरि चाहिँ केमा जान्छु भने बक्समा जान्छु र अनि चाहिँ टपमा यो चाहिँ यसमा क्लिक गरिदिन्छु।
Insert edge loop. Okay. हजुर।
ल हेर्नुहोस्, अब चाहिँ मैले यहाँनिर चाहिँ एज मोडबाट सरी मेस टुलबाट मैले चाहिँ फेरि इन्सर्ट एज लुपमा जान्छु र अब चाहिँ यो साइडको कर्नर यहाँबाट चाहिँ एउटा लाइन काटिदिन्छु अनि एउटा चाहिँ
ओके ओके. Insert edge loop. हजुर।
यहाँनिर काटिदिन्छु
हजुर।
अनि यहाँनिर काटिदिन्छु। हेर्नुहोस्, यहाँनिर काटिदिन्छु।
हजुर।
अब चाहिँ तपाईँको यहाँनिर काट्दाखेरि के हुन्छ, यो बक्स सानो हुन्छ
हजुर सर।
हो।
हजुर।
यो बक्स सानो भइसकेपछि मैले काट्न चाहिँ यहीँबाट लाइन काट्छु हैन।
हजुर।
अब म चाहिँ अब्जेक्ट मोडमा जान्छु र कुनै टुललाई प्रयोग गर्छु र चाहिँ अब यसको चाहिँ यो बक्स अलिकति सानो भएको हुनाले फेस मोडमा जान्छु। एउटा, दुईटा, तिनवटा, चारवटालाई मैले
दुईटा, तिनवटा, चारवटा ठुलो बनाउनुहुन्छ।
अलिकति ठुलो बनाइदिन्छु। ल हेर्नुहोस् है,
हजुर।
ठुलो बनाइदिन्छु है,
इक्वल भएको छ सर। हजुर।
ठुलो भयो।
हजुर सर, भइसक्यो।
के छ भने मेस टुलको मल्टी टुलमा चाहिँ हामी क्लिक गर्छौँ। यहाँनिर चाहिँ एउटा लाइन काट्नुपर्ने छ। ल हेर्नुहोस्, कहाँनिर भने मेस टुलमा गएर हामी मल्टी कटरमा जान्छौँ र यहाँनिर चाहिँ एउटा लाइन काट्छौँ है।
हजुर। हजुर सर।
यहाँनिर एउटा लाइन काट्यौँ, एज मोडमा गएर एउटा चाहिँ यहाँनिर काट्यौँ है।
हजुर सर।
अब हामी अब्जेक्ट मोडमा जान्छौँ अनि अब यसबाट हामीले के गरिन्छ भने जति पनि पिल्लरका पोइन्टहरू देख्नु भएको छ, एउटा पोइन्ट, दुईटा, तिनवटा, चारवटा, पाँचवटा,
हजुर सर, देखिरहेको छु। दुईटा, तिन, चार, पाँच, 6,
छवटा, सात
7, 8, 9 अनि 10।
है। अब हामीलाई यहाँ बिचमा पनि अझै एउटा काट्नु पर्ने रहेछ,
हजुर। हजुर सर।
यसलाई पनि ठुलो गरेर यहाँनिर एउटा, यहाँनिर एउटा र यहाँनिर एउटा। ल यति काटिसकेपछि हामी अब्जेक्ट बनाउनु गयौँ। यस टुलको चाहिँ मल्टी टुललाई हामीले डिसेलेक्ट गऱ्यौँ है त। ल अब हामी चाहिँ फेस मोडमा जान्छौँ।
हजुर।
यी सबै चाहिँ पिल्लरका भागहरूलाई हामीले उठाउनु पर्ने हुन्छ।
ओके।
नबुझेको कुरा 10 पटक सोध्नु होला है, समस्या छैन। आफूलाई कन्फ्युज भएको कुराहरू अहिले सिक्दा नै सम्झिनु भयो अर्थात् मलाई बताउनु भयो भने त्यसको चाहिँ समाधान हुन्छ है।
हुन्छ सर। हजुर सर। Okay sir. छैन सर, कुनैमा कन्फ्युजन भन्ने छँदै छैन सर। यदि सिम्पल तरिकाले तपाईँ सिकाउनुहुन्छ कहाँ कन्फ्युजन हुन्छ सर?
सबभन्दा ठुलो त तपाईँ आफै प्र्याक्टिस गर्ने हो मैले सिकाएको कुराहरूलाई।
हजुर सर।
अब यसले हामी के गरिन्छ, यहाँनिर चाहिँ एक्सट्रुड गरिन्छ,
सर। हजुर।
बुझ्नुभयो? एक्सट्रुड गरिसकेपछि
हजुर सर, बुझेँ। मुभ टु अनि माथि।
यसरी हेर्नुहोस्, तपाईँले एक्सट्रुडमा क्लिक गर्नुभयो भने सिफ्ट दबाउनु पर्दैन, यदि चाहिँ एक्सट्रुडमा क्लिक गर्नु भएन भने सिफ्ट दबाउनु पर्छ है।
हजुर। Okay sir.
हेर्नुहोस्, यसरी तपाईँले पिल्लर उठाउनु भयो।
हजुर।
अब तपाईलाई यति बनाइसकेपछि यो घरको लागि बनाउनलाई हामीले पिलर उठाइएको हो यो,
हजुर। हजुर सर,
बुझ्नुभयो। अब यसमा तपाईँले पार्टेसन गरेर वालहरू उठाएर यसलाई चाहिँ
बुझिरहेको छु सर। हजुर।
कुन डिजाइनबाट तपाईँले बनाउने हो त्यो गर्न सक्नुहुन्छ हैन।
हजुर। हजुर।
अब मैले चाहिँ के गर्छु भने सिफ्ट दबाएर
हजुर।
फेस मोडमा जानुहोस् त, सिफ्ट दबाएर पहिला सिफ्ट दबाउनुहोस् त।
सेप्ट अनि
नै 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 अर्को के दबाउनु भएको छ, सरी स्पेस दबाउनुहोस्,
कन्ट्रोल स्पेस बार।
स्पेस दबाएर
हजुर।
अहिले मायामा दबाउनुहोस् त,
माया।
फ्रन्ट भ्यूमा जानुहोस्,
फ्रन्ट पेज। हजुर।
छोडिदिनुहोस्,
हजुर।
फ्रन्ट भ्यूमा जानुभएको छ हो।
हजुर सर।
अब यसलाई चाहिँ मैले के गर्छु भने टुल्समा जान्छु र
मल्टिकट।
मल्टिकटमा जान्छु। अब यहाँनिर क्लिक गर्छु र त्यसपछि मैले सिधा यसरी
हजुर।
क्लिक गर्छु र माउसमा जान्छु र अब तपाईँ फेरि स्पेस दबाउनुहोस् त,
हजुर।
मायामा दबाउनुहोस्, पर्सपेक्टिभमा जानुहोस्,
हजुर।
पर्सपेक्टिभमा जानुभयो।
हजुर सर।
अब हामी चाहिँ अब्जेक्ट मोडमा जान्छौँ।
ओके, सबमा सेलेक्ट भएको छैन सर?
हामी फेस मोडमा गएर बनाउँदाखेरि एउटा मात्रै अगाडिको साइडमा हामीले चाहिँ मल्टिकटरले प्रयोग गरेका थियौँ, तर यहाँनिर सबैमा सेलेक्ट गयो, हो किन भन्नुहोस्।
हो सर।
जब तपाईँको चाहिँ फेस मोडमा गएर कुनै पनि मल्टिकटरले तपाईँ प्रयोग गर्नुभयो भने अगाडिको लाइन मात्र एउटा अगाडिको फेस मात्र देखाउँछ, तर त्यसमा चाहिँ मल्टिकटर प्रयोग गर्नुभयो भने पछाडिको सबै उसलाई पनि सेलेक्ट हुन्छ है।
हजुर। हजुर सर। Okay sir.
यति गरिसकेपछि अब म फेस मोडमा जान्छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाले मैले के गर्छु, एक्सेप्ट गर्छु। एक्सेप्टमा क्लिक गरेर डाइरेक्ट गर्दा पनि हुन्छ र यहाँनिर तपाईँको क्लिक गरेर जस्तो यहाँनिरबाट सिफ्ट दबाएर यसरी लानु पनि सक्नुहुन्छ, बुझ्नुभयो।
Okay sir. हजुर। हजुर सर, बुझेँ।
लानुहोस्। अब हामीले के देख्यौँ, हेर्नुहोस्, एकैचोटि चाहिँ सबै ठाउँमा बन्यो हो।
हजुर सर।
यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ
Edge mode vertex.
हामी भर्टेक्स फेसमा जान्छौँ है।
हजुर सर।
भर्टेक्स फेसमा गइसकेपछि हामीले यो भागलाई हामीले सेलेक्ट गर्छौँ। यो जति माथि पनि सेलेक्ट, माथि मात्रै सेलेक्ट भएको छ नि।
हजुर।
अब यसलाई चाहिँ हामीले कति माथि लग्ने है, डब्लु दबाएपछि के भयो यो माउस यहाँनिर चाहिँ अब्जेक्ट बनाउनु है त।
हजुर सर। हजुर।
म भर्टेक्समा जान्छु र यसलाई चाहिँ सेलेक्ट गर्छु यो टपलाई
हजुर सर। ओके।
है। भने म यसलाई
हजुर सर।
सरी
ठुलो।
ए के भएछ यहाँ, ल हेर्नुहोस्, रिमोटले टुलले काम नगरेको। ल हेर्नुहोस्, मैले बिचको भागलाई के गरेँ, अग्लो बनाएँ हो,
हजुर। सर ठुलो बनाउनु भयो। हजुर सर।
अग्लो बनाएँ। अब चाहिँ म अब्जेक्ट मोडमा जान्छु।
Object mode.
यति बनाइसकेपछि
हजुर।
अब मैले यसलाई लम्बाइ गराउँछु,
हजुर।
लम्बाइ पनि बनाउँछु र अलिकति चौडाइ पनि बनाइदिन्छु।
हजुर।
ल हेर्नुहोस्, यति बनाएपछि
हजुर।
अब एउटा पोलिगोनलाई हामी ल्याउँछौँ।
हजुर सर।
पोलिगोनलाई तपाईँले यसरी ल्याएर चाहिँ यहाँनिर चाहिँ छाना पनि बनाउन सक्नुहुन्छ।
हजुर सर।
हेर्नुहोस्, यहाँनिर छाना बनाउनु भयो होइन,
हजुर सर।
यस्तो पनि बनाउन सक्नुभयो।
हजुर।
अर्थात् तपाईँले, मैले अहिले ब्याक गएको छु, यसलाई चाहिँ हामीले माथि नै राखौँ, यसलाई छानाको अर्को छानाको लागि प्रयोग गरौँला।
हजुर।
अर्थात् तपाईँले यसलाई चाहिँ फेस मोडमा गएर
हजुर सर।
यो भागलाई एक्जिक्युट गरेर पनि भयो, सिफ्ट दबाएर गर्दा पनि भयो।
हजुर।
हेर्नुहोस्, यसरी बनाउनु भयो भने तपाईँले
सजिलो हुन्छ सर।
सजिलो हुन्छ, तलमाथि जानु पर्दैन।
हजुर।
बुझ्नुभयो?
हजुर सर, बुझेँ।
तपाईँलाई म्यानुअली गर्न पनि सिकाएको छु
हजुर सर।
र चाहिँ एकदम छिटो सजिलो पनि गर्न सिकाएको छु, त्यसरी अनुसार गर्नु होला है।
हजुर सर।
अब तपाईँले यसलाई हामीले कहाँनिर प्रयोग गर्छौँ भने अब ल हेर्नुहोस् है, यहाँनिर एउटा टुल सेटिङ के गर्नुपर्छ भने यो एरोलाई दबायो भने माथि जान्छ, माथि गयो है।
हजुर सर।
हामीलाई त सिधा तल जानुपर्ने हुन्छ होइन र?
हजुर।
यो टुललाई प्रयोग गऱ्यो भने माथि र तल जान्छ हो। हामीलाई चाहिँ जुन मेरो माउस चलेको देख्नु भएको छ,
हजुर सर। देखिरहेको छु सर, देखिरहेको छु।
मैले माउस जता लग्छु त्यता हेर्नुहोस् है, यहाँबाट तपाईँको सिधा यो डिस्टेन्सबाट हामीलाई तल लग्नु पर्नेछ हो।
ओके। हजुर।
भने हामीले चाहिँ यो जुन चाहिँ एरो दिएको छ नि, एरोलाई हामीले चेन्ज गर्नुपर्छ है। एरोलाई कसरी चेन्ज गर्नुपर्छ भने यहाँनिर चाहिँ चारवटा बक्स देख्नुभयो,
ओके सर। हजुर सर, देखिरहेको छु।
मुभ टुल,
हजुर।
यसलाई हामीले डबल क्लिक गर्नुपर्छ।
ओके।
डबल क्लिक गरिसकेपछि यहाँ वर्ड भन्ने देख्नुभयो,
हजुर सर।
यसलाई हामीले त्यसको लेफ्ट साइडमा भएको टुललाई क्लिक गरेर अब्जेक्टमा जानुपर्छ।
हजुर। ओके।
अब्जेक्टमा जाँदाखेरि यो एरो चाहिँ चेन्ज भयो कि भएन?
भयो सर चेन्ज।
भयो नि है। अब बल्ल तल माथि जान्छ, देख्नुभयो?
हजुर सर। हजुर सर, देखिरहेको छु।
ल, यो तपाईँले कुन मेटेरियल कसरी चलाउँदै हुनुहुन्छ त्यसको आधारमा तपाईँले टुललाई चाहिँ चेन्ज गरिरहनु पर्ने हुन्छ है, तल माथि लग्दा।
Okay sir.
अब यसलाई हामीले रोटेसन गर्दाखेरि अलिकति रोटेसन गरिदिनुपर्छ। ल, अलमोस्ट चाहिँ
हजुर सर, भएको छ सर।
ओके छ है, भएको छ है।
हजुर सर।
अब हामीले यसलाई छोटो बनाउँदैछौँ, हेर्नुहोस्।
हजुर सर।
यसलाई मैले अब अलिकति तल लग्छु है।
हजुर।
अब यसलाई मैले यताबाट ठुलो बनाउँछु।
हजुर सर।
अब म अब्जेक्ट मोडमा जान्छु, Object मोडमा जान्छु।
Object mode.
अब मैले तपाईँलाई यो राइट साइडको छानो हो, यसमा चाहिँ कुन एङ्गलमा छ होला यो कति डिग्रीको एङ्गलमा छ होला?
हजुर। यो अहिले सर 20सम्म होला सर।
अलमोस्ट 20 छ हो।
हजुर सर।
अब यो यतापट्टि +20 छ कि -20 छ?
होइन सर, -21।
होइन, +21 होला है, +9 +19 छ हैन।
माइनस छ सर। हजुर सर।
यसलाई
हजुर सर, माथिको 19।
हामीले अब यसलाई के गरिन्छ भने चेन्ज गर्नुभन्दा पहिला यसलाई चाहिँ हामीले सिफ्ट डी गरिन्छ, बुझ्नुभयो?
हजुर। हजुर।
सिफ्ट डी गरेपछि हामीले एउटा पिस यहाँनिर ल्याउँछौँ,
हजुर सर। हजुर।
बुझ्नुभयो?
हजुर बुझेँ।
अब यसलाई चाहिँ के गरिन्छ भने यहाँ प्लस छ भने यसलाई माइनस गरेर हेरौँ है त।
ओके।
माइनस गर्न बित्तिकै के भयो?
सर चेन्ज भयो सर।
चेन्ज भयो।
हजुर सर।
हेर्नुहोस्, हिजो तपाईँलाई यो यस्तो किसिमको छानो बनाउनलाई कति टाइम लागेको थियो तपाईँले यो घुमाउनलाई, ल भन्नुहोस्।
हिजो सर धेरै टाइम लागेको थियो सर।
आज चाहिँ कति टाइम लाग्यो?
आज त 5 मिनट सर। हजुर।
टुल्स एकदम सजिलो छ। अबका चिजहरू तपाईँले एकदम सहज तरिकाले र सर्टकट टाइममा काम गर्नलाई सिक्दै हुनुहुन्छ है,
हजुर। हजुर सर।
बुझ्नुभयो?
हजुर बुझिरहेको छु सर।
हिजोको डिजाइन बनाउनलाई छिटो भयो कि आजको बनाउनलाई छिटो भयो?
आजको छिटो भएको छ सर।
हिजोको छिटो भएको थियो?
होइन सर, आजको छिटो भएको छ आजको।
ओके,
अनि अलि माथि अलि।
ठिक छ, ठिक छ, यति नै गर्नुपर्छ
ओके।
हैन।
हजुर सर।
अब यस्तो किसिमको हामीले काम गर्दा
हजुर।
स्पेसल्ली हामीले यो चाहिँ स्ट्रक्चर हामीले के को लागि प्रयोग गरिन्छ थाहा छ तपाईँलाई?
यो स्ट्रक्चर सर यसमा सर मुर्गा फार्मको लागि गर्न सकिन्छ सर।
राइट,
हजुर सर।
मैले अब यसलाई कम्बाइन गर्छु है त।
हजुर सर।
कम्बाइन। अब यसलाई मैले अलिकति होचो भएको छ, अलिकति अग्लो पनि बनाउनु पर्छ
ओके सर।
र अलिकति लामो पनि गर्नुपर्छ।
ग्रिडमा हजुर।
अब तपाईँलाई यति काम गर्दै आउँदा
हजुर।
बिचको पिल्लरलाई तपाईँलाई आवश्यकता छैन भने डिलिट पनि गर्न सक्नुहुन्छ,
ओके।
बुझ्नुभयो? बिचको पिल्लरलाई तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ।
हजुर सर, बुझेँ।
तपाईँलाई आवश्यकता के को छ त्यसमा डिपेन्ड पर्छ है।
Okay sir.
यो पिल्लर नबनाउँदा पनि हुन्छ बिचको Pillar, र तपाईँले बनाएर पछि इनकेस चाहियो भने डिजाइनलाई चेन्ज गर्नलाई
हजुर sir. Okay.
Delete पनि गर्न सक्नुहुन्छ।
Okay sir.
मैले अहिले तपाईँलाई यो यो कामहरू गर्न सकिन्छ भन्ने तरिकाले डिलिट गरेर देखाएको छु।
Okay sir.
हेर्नुहोस्, मानिलिनुहोस् उता कर्नरको चाहिँ
हजुर।
मैले चाहिँ भित्रको पिल्लर जति
हजुर।
सबै डिलिट गर्दछु। अब चाहिँ यसलाई चाहिँ सेभ गर्नुहोस्। ल, के नाम लेख्नुहुन्छ लेख्नुहोस्,
हेर्नु होम।
लेख्नुहोस्। तपाईँलाई कसरी तपाईँको चिज खोज्नलाई सजिलो हुन्छ त्यसै अनुसारको नाम लेख्नुहोस् तपाईँले,
ओके सर, ठिक छ सर। हेर्नु।
ताकि अहिले बत्ती गयो भने फेरि समस्या हुन्छ, त्यही भएर सेभ गरेर राख्नुहोस्।
हजुर। Okay sir.
Save गर्नुभयो।
हजुर सर, गरिसकेँ।
अब यति गरिसकेपछि हामी चाहिँ कहाँ जान्छौँ? अब्जेक्ट मोडमा जान्छौँ
हजुर।
है।
हजुर सर।
अब हामीलाई यदि कुखुरा पालनको लागि गर्ने हो भने
हजुर।
यसलाई सबैभन्दा पहिला हामीलाई के चाहिन्छ ल भन्नुहोस्? जाली लगाउनु पर्छ हो।
हजुर सर।
अब जाली कसरी बनाउनुहुन्छ त?
थाहा भएन सर।
थाहा भएन है।
हजुर।
जाली बनाउन एकदम सजिलो छ।
ए।
हेर्नुहोस्, मैले तपाईँलाई अब जाली बनाउन सिकाउँदैछु है त।
Okay sir.
अब चाहिँ मैले तपाईँलाई
जाली।
एउटा चाहिँ पोलिगन ल्याउँछु, पोलिगन
क्युब। हजुर।
यसलाई चाहिँ म ठुलो बनाउँछु।
हजुर।
हेर्नुहोस्, माथिसम्म यहाँनिर हाम्रो लाइटिङ डबल साइड लाइटिङ छैन, त्यस कारणले गर्दाखेरि
हजुर।
टु साइड लाइटिङ नभएको कारणले गर्दा यसरी देखिएको र भित्रपट्टि लाइटिङ हाल्नुपर्छ, त्यो पनि मैले सिकाउँछु सबै कुरा। Lighting Light.
Okay sir.
अब यो पहिला चाहिँ लामो एउटै साइज थियो भने अब यो छोटो साइडलाई म कलर गरिदिन्छु।
Okay sir.
तपाईँले काम गर्दै आउँदाखेरि कस्ता किसिमका समस्याहरू देखिन्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने अति आवश्यक हुन्छ। किनभने अघि मैले ठुलो साइजलाई कलरिङ गऱ्यौँ जालीको रूपमा है, अब सानो साइजलाई गराएर देखाउँछु मैले।
हजुर। हजुर। Okay sir. यो बाक्रो बोलिरहेको छ,
होइन, केही छैन, केही छैन, केही छैन,
यस्तो छिमेकीको बाक्रो छ त्यो बोलिरहेको छ सर।
होइन त्यो ठिक हुन्छ। हेलो हेलो अनमोल, यहाँ आऊ त, देख्नु भएको छ?
देखिरहेको छ सर, भएको छ अहिले।
अघि मैले चाहिँ त्यो प्लेनमा राखेको थिएन, बक्समा राखेको थिएँ होइन।
हजुर सर।
बक्समा राखेको हुनाले लाइटिङलाई समस्या आएको हो, बक्समा प्रयोग गर्नु हुँदैन है।
हजुर। ओके। Okay sir.
हेर्नुहोस्, भित्रबाट देख्नुभयो नि, बाहिर पनि
हजुर सर, देखिरहेको छु।
हेर्नुहोस्। यसै गरी तपाईँले के गर्न सक्नुहुन्छ भने
बनाउन सकिन्छ
एउटा लामोलाई कलरिङ गर्नुभन्दा यसलाई हामीले सिफ्ट दबाएर एउटा चाहिँ कपी गरेर हामीले सबै ठाउँ लगाउन सकिन्छ।
कपी। हजुर। ओके।
पहिला जहिले पनि काम गर्दाखेरि पहिला एउटा साइडलाई कम्प्लिट गर्ने,
हजुर।
अनि त्यो कम्प्लिट गरेकोलाई हामीले के गर्न सकिन्छ, कम्बाइन गरेर मुभ गर्न सकिन्छ
कपी। हजुर सर।
है। हेर्नुहोस्,
हजुर सर.
के गर्नुभएको छ? Hello,
Nothing sir. Hello.
के गर्नुभयो?
के ए
माउस दबाउनु भएको छ र त्यहाँ।
होइन सर, मैले माउसलाई छोएको पनि थिएन सर।
अब यी चारवटालाई हामीले
कम्बाइन।
मेसमा गएर कम्बाइन गरिन्छ
हजुर।
र हामीले यसलाई यहाँनिर चाहिँ कपी गरिन्छ।
कपी।
र हेर्नुहोस्,
हजुर।
यसलाई चाहिँ हामीले सेपरेट गरिन्छ। यो अगाडिको एउटा पिसलाई मात्र हामीले
हजुर। कपी।
कपी गरेर यतापट्टि ल्याइन्छ।
र हामीले
अनि रोटेट।
रोटेट गरेर कति डिग्रीकोमा लगाउने,
90 -69 रहेछ अहिले सर।
यहाँनिर चाहिँ -90 गर्दा पनि हुन्छ है।
हजुर।
ल हेर्नुहोस्, अब हामीले यसलाई चाहिँ अब्जेक्टमा गइन्छ र यसलाई हामीले के गरिन्छ मल्टिकटरको आधारबाट है।
हजुर। हजुर।
यसबाट मेस टुलमा गएर
हजुर। ल छ सर, मल्टिकट तल रहेछ।
मल्टिकटरको साइडबाट यहाँबाट यहाँसम्म, अर्थात् यहाँनिर गलत भए पर्छ है,
ओके।
यहाँनिरबाट सिफ्ट भएर यहाँनिरसम्म, यहाँनिरसम्म
हजुर।
र यहाँनिर र यहाँबाट अब चाहिँ हामी अब्जेक्ट मोडमा जान्छौँ, फेस मोडमा जान्छौँ र यसलाई हामीले सिलेक्ट गर्छौँ, डिलिट गर्छौँ।
हजुर। डिलिट।
यसलाई पनि हामी फेस मोडमा जान्छौँ। यहाँनिर चाहिँ काटिएको रहन्छ है, हेर्नुहोस् काटिएको रहन्छ मल्टिकटरले।
हजुर सर।
अब हामी फेरि यसलाई चाहिँ मल्टिकटरमा जान्छौँ, मेसमा गएर मल्टिकटर प्रयोग गर्छौँ। यहाँनिरबाट यहाँ चाहिँ इन्टर गरिन्छ
हजुर।
र यसलाई फेस मोडमा गएर
Face mode.
यसलाई चाहिँ हामीले Delete गरिन्छ।
So delete.
अब चाहिँ हामी
Object mode.
Face मोडमा गएर अब्जेक्ट मोडमा गइन्छ। त्यसपछि यहाँनिर चाहिँ अलिकति कटिङ गर्नु बाँकी छ, अलिकति माथिबाट कटिङ गरिरहेको, माथिबाट कटिङ गरिरहेको छौँ अघि हामीले।
हजुर सर। हजुर।
यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ।
डिलिट। हजुर सर।
हेर्नुभयो,
हो सर, देखिरहेको छु।
यसलाई चाहिँ हामी सिलेक्ट दबाएर हामीले यतापट्टि लगिन्छ।
हो सर।
ल हेर्नुहोस्, अब चाहिँ मैले कन्ट्रोल एस गरेर सेभ गरिदिएको छु।
हजुर।
अब तपाईँले के गर्नुहोस् भने यो छानोलाई फेस मोडमा जानुहोस् र यसलाई क्लिक गरेर
हजुर। हजुर।
असाइन मेटेरियलबाट चाहिँ कलरिङमा गर्नुहोस्।
हजुर।
भन्नुहोस् म एउटा गरेर देखाउँछु। कलरिङमा रुफ, हामीले रुफ बनाएको थियौँ हो।
हजुर सर। यसको सर नम्बर चेन्ज गर्नुपर्छ। 5।
यो यसको लेन्थ बढी भएको हुनाले
हजुर सर।
यसलाई चाहिँ टर्निङ गर्नुपर्ने हुन्छ है।
हजुर सर। 10।
मैले अहिले 10मा राखिदिएको छु है। यसमा चाहिँ मैले 5 नै राखिदिन्छु।
हजुर।
यसलाई मैले अहिले तपाईँलाई टर्निङ गरेर देखाउँछु मैले है।
Okay sir.
यतापट्टि फर्केको छ, अब अर्कोपट्टि फर्केको टर्निङ गरेर देखाउँछु।
Okay sir.
त्यतिन्जेलसम्म तपाईँले के गर्नुहोस् भने ल यसको कलरिङ गर्नुहोस्।
Okay sir.
आजको खाना कस्तो छ?
के भएको छ यो? के माउसै चलिरहेको छैन। यसको कलर मैले फाइल my computer colour ठिक छ। होइन, कतिको नौ चाहिँ थाहा भएन।
तिमीहरूको क्लास सुरु हुन लागिसक्यो हो।
नै कह न। नै अखर नहीं खेबो।
के बिगारेँ मैले?
सिक्दै हुनुहुन्छ?
हजुर सर, सर कम्प्युटरमा इरोर आएको थियो, त्यही भएर मैले चाहिँ रिस्टार्ट गरेँ कम्प्युटर।
ओके।
खै सेलेक्ट नै भइरहेको छ दुईवटा। ठिक छ। अनि यसमा राइट क्लिक, कलर यहाँ रहेछ। यसको कलर कति राख्नु भएको थियो सर?
5।
15 5
हजुर।
5 भएको छ।
अब यसले मैले युभी एडिटरबाट चाहिँ हिजो मुभ गर्न सिकाएको थिएँ नि, टर्निङ गर्न,
हजुर हजुर,
एकपल्ट गरेर देखाउनुहोस् त।
ओके एकछिन छ। अनि मैले यो सेलेक्ट गरेँ एकछिन छ। अनि कहाँ गयो त्यो?
जुम इन गर्नुहोस्, तपाईँले पहिला बिल्डिङलाई जुम इन गर्नुहोस्। ठिक छ ठिक छ, जुम इन गर्नुहोस्।
ओके ओके ठिक छ सर। अनि मैले यसमा यस्तो सेल
रोटेट,
सरी अनि यसमा
हो त्यो साइड अझै गर्नुहोस्, अझै रोटेट गर्नुहोस्,
ठिक छ सर।
अझै रोटेट गर्नुहोस्, अझै रोटेट गर्नुहोस्। धेरै गयो धेरै गयो। ल ओके।
मेरो माउस नै चलाएको छैन आज, किन सर?
कम्प्युटर ह्याङ भएर पनि त्यस्तो हुन्छ।
हजुर ठिक छ सर।
अब पख्नुहोस् त।
हजुर
अब चाहिँ तपाईँले
हजुर।
यसको चाहिँ यो साइडमा चाहिँ कलरिङ गर्नुहोस्, त्यसपछि दुईटालाई एकैचोटि मैले एडजस्ट गरिदिन्छु।
Okay sir. ठिक छ, भइसकेको छ। अनि कि के थियो सर? टाइल्स थियो होइन? होइन होइन, रूप त रूप मिस्टेक। कलर
पहिला यसलाई ठिक छ, ठिक छ, गर्नुहोस् गर्नुहोस्।
अनि कन्ट्रोल ई।
ल ठिक छ।
ठिक छ सर। हजुर।
सुरु सुरुमा तपाईँले गर्दा
हजुर।
ठिकै गर्नुभएको छ
प्र्याक्टिस सर गर्नुपर्छ अझै।
एकदमै। यसको लागि त तपाईँ प्र्याक्टिस सबभन्दा ठुलो कुरो आइडिया दिने, टुल्सहरूको बारेमा जानकारी दिने, यो टुल्सले यस्तो काम गर्छ भनेर सबै कुरा बताउने मेरो कर्तव्य हुन्छ होइन। र प्र्याक्टिस सबैभन्दा ठुलो कुरो त प्र्याक्टिस तपाईँको हो है।
हजुर सर। हजुर सर।
अहिलेसम्म ठिकै गर्नुभएको छ, तपाईँले गर्नुभएको मेहनत राम्रो भएको छ। अब यस्तो तरिकाले तपाईँलाई सिलेक्ट गर्न गाह्रो हुन्छ भने सुन्नुहोस्, तपाईँलाई मैले सजिलो देखाउँछु मैले आइडिया है।
हजुर।
माउस छोडिदिनुहोस्, मैले गर्छु।
ओके सर।
अब यसलाई चाहिँ तपाईँले अब्जेक्ट मोडमा जानुहोस् एकपटक,
हजुर सर।
यी सबैलाई एकपटक सिलेक्ट गर्नुहोस्
हजुर सर।
है।
हजुर।
सिलेक्ट गरिसकेपछि यो बिचको भागलाई डिसेलेक्ट गर्नुहोस्, माथिकोलाई डिसेलेक्ट गर्नुहोस् अथवा माथिकोलाई पनि सिलेक्ट गरिदिनुहोस्, केही हुँदैन।
हजुर। हजुर।
सबै सिलेक्ट भएको छ हो।
हजुर सर, भएको छ।
यसरी सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ कलरिङ गर्न सक्नुहुन्छ।
हजुर।
ल हेर्नुहोस्, अब यसलाई कलरिङ गर्दा यहाँनिर जानुहोस्, फङ्गीमा जानुहोस्। अब मायाकै कलर हालिदिउँ, मानिलिउँ येल्लोमै जाउँ। येल्लोमा गइसकेपछि अलिकति लाइटिङ कम गरिदिउँ, अलिकति पिङ्कतिर जाउँ,
हजुर।
हल्का पिङ्कतिर जाउँ होइन,
ठिक छ। हजुर।
अलिकति लाइटिङ कल गरिदिउँ, कमी गरिदिउँ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँले व्हाइट कलर बनाउन सक्नुहुन्छ है।
हजुर।
यसरी चाहिँ सिफ्ट दबाएर तपाईँले माउसको सहायताबाट पनि गर्न सक्नुहुन्छ, अर्थात् माथिको ट्याब छ नि, जुन चाहिँ
हजुर सर, टेपबाट।
ट्याबबाट ट्याबलाई दबाएर माउसलाई यसरी घुमाउनु भयो भने पनि तपाईँको कहाँ कहाँ जहाँ जहाँ तपाईँको लाइट सिलेक्ट भएको छैन त्यहाँनिर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ।
ओके।
ल हेर्नुहोस्, मैले ट्याबलाई दबाउँछु, रेड कलरको हाइलाइट देखिएको छ, अनि माउसलाई दबाएर माउसलाई मैले सरर यसरी घुमाउँछु। जहाँ जहाँ तपाईँको सेलेक्ट भएको छैन त्यो ठाउँ चाहिँ अटोमेटिकली जहाँनिर माउस लगाउनुहुन्छ त्यहाँ अटोमेटिकली उसले चाहिँ सेलेक्ट गरिदिन्छ है।
ओके। हजुर सर। Okay okay sir.
यो पनि एउटा चाहिँ सर्टकट की हो यो है।
Okay sir.
अब चाहिँ यसलाई राइट क्लिक गरेर असार न्यू मेटेरियलमा जानुहोस् र तपाईँले यसलाई व्हाइट कलर गरिदिनुहोस्। यति व्हाइट कलर गरिदिनु भयो भने
कलर भएको छैन है सर?
यहाँनिर चाहिँ बाँकी रहेछ,
हजुर।
कुनै कुनै ठाउँमा चाहिँ अझै बाँकी रहेको छ।
हजुर।
यदि यहाँनिर पनि तपाईँलाई सेलेक्ट भएको छैन भने फेरि तपाईँले आफै चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ।
हजुर।
ल हेर्नुहोस्, कुनै बेला काम गर्दै जाँदाखेरि
हजुर सर।
बिर्सिन सकिन्छ। ल हेर्नुहोस्, हामीले भित्री भागमा कलर गरेका छौँ, अझै केही ठाउँहरू
हजुर। छुट्याएको छ।
छुटेको छ। यो छुटेको कलरलाई पछि तपाईँ गर्नुहोला। अब ल हेर्नुहोस्,
हुन्छ सर।
बाहिरबाट जालीबाट सबै देखिन्छ हो,
हजुर सर, देखिरहेको छ।
के छ भित्र भन्ने कुरा सबै देख्नुहुन्छ हो।
हजुर सर।
हेर्नुहोस्, अब यसमा तपाईँले विन्डो पनि राख्न सक्नुहुन्छ है, विन्डो बनाउन सक्नुहुन्छ।
हजुर।
एउटा विन्डो यहाँनिर तपाईँ बनाउन सक्नुहुन्छ यहाँनिर है, अर्थात् यहाँनिर एउटा विन्डो बनाउन सक्नुहुन्छ।
हजुर। हजुर सर।
जुनसुकै ठाउँमा पनि तपाईँले एउटा विन्डो राख्न सक्नुहुन्छ। र चाहिँ यो एउटा पोल्ट्री फार्मको लागि प्रयोग हुने एउटा भनौँ न, हामीले चाहिँ 3D movie बनाउँदाखेरि जस्तै एउटा कृषि पर्यटनको लागि बनाउन थालियो भने त्यसलाई चाहिँ अब कुखुरा पालन गर्ने कसरी, कुखुरा फार्मिङ गर्ने मान्छेको बारेमा स्टोरी बनाउनु पर्यो होइन, अथवा चाहिँ कुनै पशुपालन सम्बन्धीको चाहिँ गर्नु पर्यो, त्यो अन्य कुराहरूलाई तपाईँ स्टोरेज बिल्डिङ बनाउनु पर्यो, अथवा यसलाई तपाईँले वेयर हाउस बनाउन सक्नुहुन्छ।
हजुर। हजुर सर।
वेयर हाउस भन्नाले स्टोरेज गर्ने ठाउँहरू, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
हजुर सर। हजुर।
अन्य विभिन्न किसिमका कामहरूको लागि यो चाहिँ मोल्डिङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई भोलि 3D movie animation गर्दाखेरि त्यहाँ चाहिँ गएर चाहिँ बस्ने कसरी अर्थात् त्यहाँ चाहिँ एनिमेसन दिने के कुराहरूमा दिने भन्ने कुराको पहिले चाहिँ एउटा हिस्टोरीको आधारमा स्ट्रक्चरहरू तपाईँले मोडलिङहरू बनाउनु पर्ने हुन्छ है।
हजुर हजुर
अब अहिले चाहिँ हामी लगातार बिल्डिङको चाहिँ एउटा स्ट्रक्चरमा उसमा मोडलिङमा गइरहेको छ भने अब केही दिनपछि हामी फेरि चाहिँ यसलाई चेन्ज गरेर घरहरू बनाउने तरिकाहरू, मोडलिङ गर्ने तरिकाहरू, डिजाइन निकाल्ने तरिकाहरू सबै सिकिसकेपछि हामीले त्यसपछि फेरि अर्को एउटा सेकेन्ड स्टेपमा चाहिँ मायाबाटै हामी गइन्छ।
हजुर
त्यसपछि विभिन्न किसिमका अब जस्तो चाहिँ टाँकाहरू बनाउनु पऱ्यो, टाँका गाडी ठेला गाडी बनाउनु पऱ्यो, अब त्यहाँनिर चाहिँ खच्चडहरू चाहिँ बनाउनु पऱ्यो अथवा एनिमलहरू बनाउनु पऱ्यो होइन।
हुन्छ सर, ओके। हजुर
ती एनिमलहरू कहाँबाट ल्याउने होइन, कस्तो किसिमको एनिमलहरूलाई चाहिँ हामीले एनिमेसन दिन सकिन्छ लगायत विभिन्न किसिमका कुराहरू हामी चाहिँ यसपछिका पाठहरूमा हामी सिक्दै गइन्छ।
हजुर सर। हजुर हजुर
तसर्थ अहिले चाहिँ तपाईँले जुन आजको यो पाठमा सिक्नुभयो, जस्तो चाहिँ अब यो नेट जाली बनाउने काम सिक्नुभयो एउटा नयाँ कुरा होइन।
हुन्छ। हजुर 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 सर।
अनि यो पिल्लर उठाएर जुन चाहिँ एउटा छानोलाई तपाईँले ठ्याक्कै कपी गरेर यता ल्याइसकेपछि त्यसको चाहिँ
हजुर
जुन चाहिँ एउटा सेप हो, त्यो जस्तो चाहिँ 90-60 डिग्री छ भने त्यसको चाहिँ कपी गरेर उता कसरी चाहिँ त्यसलाई सेम डिजाइन बनाउने।
हजुर
हिजो हामीले यो छानो बनाउँदाखेरि के गरेका थियौँ, यो छानोलाई यतापट्टि कपी गरेर ल्याएपछि यसलाई टर्न रोटेट गरेका थियौँ होइन, तलमाथि गरेका थियौँ अनि विभिन्न किसिमका समस्याहरू भएका थिए।
हजुर सर।
लगायत यहाँनिर जोइन्टमा चाहिँ समस्याहरू देखिएको थियो हिजोकोमा पनि। आज चाहिँ ठ्याक्क चाहिँ सेम चाहिँ एकदम छोटो समयमा हामीले चाहिँ यो काम गर्न सिक्यौँ होइन त।
हजुर सर।
अहिलेसम्मको कुरामा केही कुराहरू कन्फ्युज छ तपाईँलाई?
होइन सर, अहिलेसम्म जति पढाउनु भएको छ कुनै कन्फ्युजन छैन सर।
आजको लागि त अब रिपिट गर्नुहुन्छ तपाईँले चाहिँ, रिपिट गरिसकेपछि भोलि यसको रिजल्ट निस्किन्छ, तपाईँ कतिको जान्नुहुन्छ भन्ने कुरा होइन,
हजुर सर। हजुर सर।
भोलि थाहा हुन्छ। अब तपाईँले बेलुका चाहिँ गर्दा केही कुराहरू कन्फ्युज भयो भने भोलि मलाई सोध्न सक्नुहुन्छ होइन।
हजुर। Okay sir.
तसर्थ यसलाई चाहिँ रिपिट गर्नुहोस् तपाईँले, यसलाई सेम रिपिट गरेर चाहिँ यस्तै किसिमको डिजाइन बनाउनुहोस्।
हजुर
अर्थात् तपाईँले यो दुईवटा कलरलाई मानिलिनुहोस्, यी दुईवटालाई सेलेक्ट गरेर कलर तपाईँले अरू विभिन्न किसिमको हाल्न सक्नुहुन्छ।
हजुर
ल हेर्नुहोस्, अझै राम्रो तरिकाले तपाईँले ल ब्लू कलरको हालिदिउँ। ब्लू कलरमा अलिकति चाहिँ लाइटिङ कम गरिदिउँ हो।
हजुर
ल हेर्नुहोस्, यो कलर बनाउँदाखेरि अझै अझै राम्रो देखियो होइन, भन्नुहोस् त।
हजुर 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 सर, राम्रो देखिरहेको छ।
यसको चाहिँ डिजाइन सेम अझै राम्रो देखियो। तपाईँले कलर भनेको तपाईँले म्याचिङ गरेर कस्तो किसिमको डिजाइन बनाउने, कलर बनाउने भन्ने कुरा तपाईँको चाहिँ आफ्नो चोइसको कुरो हुन्छ।
हजुर
अब मैले कुन स्टाइलको चाहिँ एउटा मोडलिङ बनाउँदैछु, कस्तो किसिमको चाहिँ ठाउँमा चाहिँ हामीले यो कलर राख्दा बेस्ट हुन्छ भन्ने कुरो तपाईँ पनि आफै चाहिँ यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ है। मैले चाहिँ एउटा वे देखाउने हो तपाईँलाई, यो टुल्सहरूबाट यस्तो कुराहरू बनाउने, मोडलिङ यसरी बनाइन्छ, लगायत चाहिँ तपाईँको एनिमेसन यसरी दिइन्छ, मोडलिङ बनाउँदाखेरि हामीले के के प्रयोग गर्नुहुन्छ यीबाट अहिलेसम्म तपाईँलाई चाहिँ जति पनि कुराहरू सिकाइरहेको छु एकदम सरल भाषामा, जुन चाहिँ सुरुवातमा तपाईँलाई चाहिँ जुन चाहिँ एउटा क्युबको आधारबाट मैले चाहिँ मोडलिङहरू बनाउन सिकाएको थिएँ भने क्युब पछि मैले डेभलप गर्दै गएर तपाईँलाई नयाँ टुल्सहरूको बारेमा जानकारी दिँदै गर्दाखेरि त्यो काम गर्न सहज भएको छ होइन भन्नुहोस् त।
हजुर सर। हजुर हजुर सर। हजुर सर, सजिलो भएको छैन।
पहिलाभन्दा पहिलाभन्दा केही सजिलो र छोटो समयमा तपाईँलाई एक घन्टा एउटा चाहिँ मोडलिङ बनाउनु लाग्थ्यो भने अहिले चाहिँ सर्टकट टुल्सहरूबाट प्रयोग गर्नुभयो भने 15-20 मिनटमै तपाईँले एउटा मोडलिङ चाहिँ क्लियर गर्न सक्नुहुन्छ।
हजुर सर। हजुर सर।
त्यसै गरी तपाईँले यसलाई चाहिँ रिपिट गर्नुहोस्। एउटा चाहिँ प्र्याक्टिकल आज चाहिँ कम्प्लिटली यस्तै सेम चाहिँ मैले चाहिँ यसलाई यो भागलाई चाहिँ मैले यसरी कपी गरेर कन्ट्रोल डी गरेर कपी गरेर यता ल्याइसकेपछि कसरी कति डिग्रीमा बनाउन भनेको थिएँ तपाईँलाई थाहा छ के गर्न भनेको थिएँ?
हजुर सर, 20 डिग्री त्यसलाई सर, त्यो यसलाई -20 डिग्री गर्नुभएको थियो।
हजुर,
No sir, -90 degree.
-90 degree त गरेको थिएँ। यो कतिको छ,
यो अहिले सर 90को रहेछ।
कहाँनिर छ 90 भन्नुहोस् त?
अहिले देखिरहेको छैन सर, अहिले चाहिँ बनाउनु भएको थियो नि त्यति बेला देखिरहेको थियो सर।
त्यतिखेर तपाईँले ख्याल गर्नुभएको थियो, जुन यसको चाहिँ टर्निङ सेप हुन्छ त्यसको आधारमा प्लस छ भने त्यसलाई माइनस गरिदिनु भयो भने तपाईँले सेम चाहिँ यतापट्टि सेम सेपमा बन्छ है।
हजुर। हजुर। हुन्छ सर, ओके।
तपाईँले अब यसलाई चाहिँ आज एकदम रिपिट गर्नुहोस् होइन।
हजुर सर।
रिपिट गरिसकेपछि
हजुर।
मलाई बेलुका चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई केही समस्या पऱ्यो, यो टुल्सको बारेमा जानकारी लिन सकिनँ भन्नुभयो भने तपाईँ मलाई म्यासेज गर्नुहोला, म रिप्लाई दिउँला। अर्थात् अनलाइनमै भएर चाहिँ म सम्भवतः नजिक भयो भने मैले चाहिँ रिमोटबाट पनि मैले हेरिदिउँला, समस्या कुरो भएन होइन। हामीसँग समय धेरै छ, हामीसँग समय धेरै छ, 5 महिनाको समय हो।
ओके स्योर सर।
त्यसपछि अर्को क्लास पनि छ, स्टुडेन्टहरू 6 जनाको स्टुडेन्टको क्लासहरू अर्को छ।
हजुर सर। हजुर सर।
उनीहरूको क्लास चाहिँ अलिकति तपाईँको भन्दा अगाडि गएको हुनाले फेरि तपाईँलाई त्यो क्लाससँग चाहिँ मिक्स गरेको छैन।
हजुर सर।
सुरुवातदेखि तपाईँलाई सजिलो होला भनेर, सिक्नलाई सजिलो होला भनेर तपाईँलाई सिकाएको भिडियो पनि मैले चाहिँ युट्युबमा हालिदिएको छु, हालिदिने गर्छु।
हजुर।
त्यो चाहिँ तपाईँले आफै चाहिँ रिपिट गरेर हेरेर चाहिँ सिक्न सक्नुहुन्छ।
हजुर सर। Okay sir.
बुझ्नुभयो त?
बुझेँ सर, बुझेँ, सबै बुझेँ।
ल, अब अहिलेलाई चाहिँ मैले यतिमै स्टप गरेँ, तपाईँले चाहिँ आफ्नो चाहिँ रिपिट गर्नुहोस् है त।
हुन्छ सर, ल।